Subscribe to channel and press the bell icon for the latest updates.
Donald Trump, which country do you like between Nepal and India?
यस्तो नचाहिँदो प्रश्न तैँले नसोध मलाई। अब तैँले यो चाहिने प्रश्न सोधिनस् भए पनि म उत्तर दिन चाहन्छु होइन। तर मलाई नेपाल र इन्डियामा मलाई नेपाल मनपर्छ नि, मलाई नेपाल साह्रै मनपर्छ। म नेपाल जान चाहन्छु। मैले आफ्नो मेरो बुढीले नि मलाई नेपाल जान्छु जान्छु भनेर हैरान पारिसकेको छ कि म मेरो परिवारलाई लिएर नेपाल जान चाहन्छु। मलाई चाहिँ दमको रोग छ, म चाहिँ सगरमाथा चढ्न चाहन्छु मर्नुभन्दा अगाडि होइन। म अब राष्ट्रपति हुँला या नहुँला, म एकचोटि नेपाल जान्छु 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 के। अनि अर्को कुरा होइन, म इन्डियालाई माया गर्दिनँ क्या। मैले इन्डियालाई देखावटी माया मात्रै गर्छु के। धोतियालाई मैले किन माया गर्नु भन्नु त आफै? तपाईँ धोतियालाई अब के भन्ने के? अब इन्डियाहरूको जो मिडिया हुन्छ नि, मिडिया देखेर होइन मलाई कन्ठबाट थाहा।
तपाईँ नेपाली प्रष्ट बोल्नुहुँदो रहेछ, कसले सिकायो तपाईँलाई यस्तै?
मलाई नेपाली बोल्न दिनेशले सिकायो। दिनेश साह्रै राम्रो छ होइन। मलाई यसरी प्रष्ट सिकायो। हेर्नु म कति प्रष्टसँग बोलेँ नेपाली होइन। अरू कुरो छोड्दै होइन, मलाई नेपाल जानमा मुख्य मन लागेको कुरो के हो भन्दाखेरि एउटा त सगरमाथा चढ्न, अर्को कुरो के भन्दाखेरि मलाई त्यहाँको जो पोलिटिकल स्टेबिलिटी होइन, मलाई त्यो स्थिर राख्न मन छ कि। मलाई नेपालमा अहिले पोलिटिकल स्टेबिलिटीको कमीले गर्दाखेरि नेपाल अघि बढ्न सकेको छैन क्या। म त्यहाँ गएर पोलिटिकल स्टेबिलिटीमा स्थिरतालाई मैले नेपाललाई अघि बढाउन चाहन्छु, मैले नेपाललाई डेभलप गर्न चाहन्छु क्या। मलाई त्यहाँको नेताहरूलाई देखेर नि भक्कु पिट्न मन लाग्छ क्या, बुझ्नुभयो। अब अलि मलाई ठिक लाग्ने भनेको त्यो केपी ओली होइन।
तपाईँलाई केपी ओली मन पर्नुको कारण के हो भन्नु त्यसो?
केपी ओली एकदम ठिक छ क्या।
कसरी?
केपी ओलीको कुरा, केपी ओलीको सिद्धान्त मलाई एकदम ठिक लाग्छ क्या। तर नेपालीहरूले उसको कुरालाई विश्वास गरेनन् के, हावामा उडाएन सबैले होइन। त्यो एकदम जो केपी ओलीले सोचेका थिए नि एकदम राम्रो सोचेको थिए के।
केपी ओलीलाई सपोर्ट नगरेका नेपालीहरूलाई तपाईँले कस्तो खालको सुझाव दिन चाहनुहुन्छ जसले गर्दा नेपालमा टेवा पुगोस्?
मैले धेरै भन्न चाहन्न। मैले सम्पूर्ण नेपालीहरूलाई भन्न चाहन्छु कि कुनै पनि काम गर्दा पहिले उद्देश्य लिनुपर्छ कि जो केपी ओलीले गरेका छन्। अनि हाल केपी ओली प्रधानमन्त्री भएका छन्, मलाई लाग्छ केपी ओलीले देशको मुहारै फेर्छन् भन्ने मलाई पूर्ण विश्वास छ। हाल चाइना, पाकिस्तान सबैले सहयोग गर्दैछ, मैले पनि सहयोग गर्छु, जोरदार सहयोग गर्छु। अब अरू कुरो छोड्दै होइन, फटाफट सम्पूर्ण युट्युब जसले यो भिडियो देखेको छ फटाफट दिनेशको YouTube channel Dinesh Entertainer Nepal subscribe गरिदिनुहोस्, सब्सक्राइब बटन दबाइदिनुहोस्, क्लिक गरिदिनुहोस्।
आजको अन्तर्वार्ता यति नै।
ल त।